विराज भट्टको धमाकाहरू त हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् डेन्जर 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 लामो रेसको घोडा हुने सङ्केत देखेको छ। अब रामनाम सत्यलाई होइन बक्स अफिसमा सफल हुनका लागि इन्द्रको पिता चन्द्रले नि रोक्न नसक्ने अवस्था प्रश्न देखिएको छ। कोही मैका लाल छ विराज भट्टको धमाकालाई रोक्न सक्ने, रोकेर देखाओस्। बाघ मैदानमा आएपछि के हुन्छ? पुरै जङ्गल हल्लिन्छ, पुरै जङ्गल हल्लिन्छ, स्यालहरूको भागाभाग हुन्छ।
आजको दिनमा चलचित्र राम नाम सत्यले 6 दिनलाई पुरा गरेर सातौँ दिनमा पाइला टेकेको छ। सातौँ दिनसम्म आइपुग्दा पुग्दै चलचित्र बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गरेछौँ। विराज भट्ट बाघको दहाडले यति बेला जङ्गल हल्लिएको छ अथवा छैन प्रश्न पार्नेछौँ। त्यसै गरी चलचित्र पहाड अर्ग्यानिक मुभी पहाडले आजको दिनमा तेस्रो दिनमा पाइला टेकेको छ। तेस्रो दिनमा आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसको रिपोर्ट पनि हामी दिन गइरहेका छौँ। राम नाम सत्य भर्सेस पहाडको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको रिपोर्टलाई जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न चलचित्र राम नाम सत्यबाट सुरु गरौँ। चलचित्र राम नाम सत्यले बक्स अफिसमा कति कमायो, कतिको धमाका गरिरहेको छ, प्रश्न पार्नुहोस्। बसन कान्छी बसेर छेउमै यो मन साटेको, दिउला नि तिमलाई पछ्यौरी मखमल धागोले बाटेको।
बब्बाल हो के बब्बाल सर। यहाँ विराज भट्ट जब मैदानमा आउँछन् नि तब होइन नेपाली चलचित्र क्षेत्रमा पुरै ठुलो तुफान आउँछ भनेर यो यत्तिकै भनेको होइन कि विराज भट्टलाई बाघ यत्तिकै भनेको होइन, बुझ्नुभयो नि। बाघ मैदानमा आएपछि के हुन्छ? पुरै जङ्गल हल्लिन्छ, पुरै जङ्गल हल्लिन्छ, स्यालहरूको भागाभाग हुन्छ। हेर्नु त अहिले भारतीय फिल्महरूको कानको लोती पड्किएको छ, लोती हो किन होइन?
लोती
कानको लोती सोती पड्किएर पुरै होइन। सन्नी पाजीहरूलाई त यसरी निचरिसके यार।
सन्नी पाजी त छैन त।
ए आमा नियत
सन्नी पाजी छँदै छैन, कसरी सन्नी
होइन? सन्नी पाजी मतलब भारतीय फिल्म सबै सन्नी पाजी हुन् कि मेरो विचारमा, बुझ्नुभयो नि। जति पनि भारतीय फिल्महरू आउँछन् नि ती सबै सन्नी पाजी हुन्, बुझ्नुभयो नि, सन्नी पाजी हुन्।
ए
त्यसैले पनि विराज भट्टको धमाकाहरू त हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् डेन्जर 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 लामो रेसको घोडा हुने सङ्केत देखेको छ। अब रामनाम सत्यलाई होइन बक्स अफिसमा सफल हुनका लागि इन्द्रको पिता चन्द्रले नि रोक्न नसक्ने अवस्था प्रश्न देखिएको छ। कोही मैका लाल छ विराज भट्टको धमाकालाई रोक्न सक्ने, रोकेर देखाओस्।
सयो सयो सयो, रोक्न त कसैले सक्ने स्थिति छैन। ल भन्नुहोस् कलेक्सन कति भयो?
कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि लगभग लगभग 25-30 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 30 लाखभन्दा माथि नै रहेको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला सर।
सयो सयो सयो, आगो त भन्नुभयो, उल्का त भन्नुभयो, तर एउटा प्रश्न यहाँ रहन्छ नि, अब भविष्य के होला? आजको दिनको एडभान्स बुकिङको कस्तो छ अवस्था?
ए सर, हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात हो के। यदि चिल्लो पात छ भने त्यसले पक्का पनि भविष्यमा राम्रै फल दिन्छ। नहुने बिरुवाको के हुन्छ? फुस्रो पात। भनेपछि विराज भट्टको फिल्मले पनि एउटा सङ्केत चाहिँ देखाएको छ है, यो फिल्म बक्स अफिसमा सफल हुन्छ भनेर। मैले अघि नै भनिसकेँ, कसैले पनि रोक्न सक्दैन। दम है तो रोक्लो, दम है तो रोक्लो भाइ रोक्लो, कसैले पनि रोक्न सक्दैन। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ भिडियो हेरौँ है त। ल हेर्नुहोस्, यो ओइ केही हुन्छ यार, केही हुन्छ के।
कडु कडु हो,
जब होइन विराज भट्ट मैदानमा आउँछन् नि तब होइन असली मयुम भन्ने चाहिँ बबर शेरको समेत सातो जान्छ।
कडु हुन्छ कि हुन्न? कडु
कडुको यार, यो आमा भिलेनहरू कस्तो डेन्जर डेन्जर छन् यार। सुनिल थापा त्यस्तै होइन, आमामा प्रशान्त ताम्राकार होइन, कनिज कोइराला, ए आमा भिलेनहरू त डेन्जर डेन्जर के, पुरै भिआइपी भिलेन के
है,
डेन्जर के हुलुलु यार।
हुलुलु
सिङ्गल सिङ्गल भिडन त अझै मजाको, सिङ्गल सिङ्गल भएको भए यस्तो मजा आउँथ्यो। टी सर्ट खोलेर होइन,
विराज भट्टले टी सर्ट खोल्न पर्ने के?
विराज भट्टले खोल्न एकचोटि त कनिजले खोल्छन् नि, पुरा कनिजको स्टिल बडी देखिन्छ नि होइन।
होइन, विराज भट्टले खोलेर पुरा तेल लाएर होइन बङ बङ हान्नु पर्ने।
होइन, विराज भट्टले खास खोल्न पर्ने हो कि साङ्लो फिल्ममा खोलेको थिएन होइन, साङ्लो फिल्ममा पुरै खोलेर होइन टी सर्ट पनि देखाएर, टी सर्ट पनि खोलेर पुरै बडी देखाएर हानेको थियो नि, हो त्यसरी हान्न पर्ने हो खास।
ड्यामका ड्याम होइन,
ड्यामका ड्याम खोजेको चाहिँ त्यो हो खास होइन, तर ठिकै छ। यो फिल्ममा जुन एक्सन छ नि तगडै छ यार, तगडै छ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्ता मोड।
हैट दमौली, हैट हिटरी कडु
कडु कडु हो, कडु साँच्चै हो,
कडकनाथ चल्ला के पुरै कडकनाथ होइन यार, डेन्जर हो यार।
साँच्चै हो कडु
हेर्नुहोस् न यार, एडभान्स बुकिङ यस्तो छ, अन the spot यसको चौरेल हुन्छ, चौरेल चौरेल बुझ्नुभयो नि, चौरेल हुन्छ क्या यहाँ।
कडु कडु हो,
कडु हो नि यो त, कहाँ यसलाई सामान्य भन्न मिल्छ त नि, यो त पुरै कडु हो नि, कडकनाथ चल्लो हो कि यो त, कडकनाथ चल्लो, बुझ्नुभयो नि।
कडु
खतरा हो यार, ए आमा मान्न पर्छ यार।
मान्नुपर्छ है।
मैले तपाईँलाई भनिहालेँ यो चाहिँ अनलाइन बुकिङ हो, अनलाइन बुकिङको होइन, on the spot ticket selling कति हुन्छ, चौरेल हुन्छ, चौरेल। भनेपछि आजको दिनमा पनि लगभग लगभग 20-25 लाखको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ तर पहाडको बारेमा। ल भन्नुहोस्, पहाडको स्थिति के छ? पहाडले राँको बालेको छ, बवाली गरिरहेको छ अथवा छैन? प्रश्न पार्नुहोस्।
पहाडको माथि माथि घुम्दै हिँडेको पहाड फिल्म हेरेपछि होइन तपाईँलाई एकदमै पुरानो दिनको याद आउँछ कि, बुझ्नुभयो नि।
अच्छा,
हुन त यो कथावस्तु एकदमै पुरानो हो रे, जमानाको हो रे भन्ने सुनिन्छ होइन, किन भन्दा यो फिल्मलाई कसले निर्देशन गरेको हो?
तुलसी घिमिरे।
तुलसी घिमिरे। अब तुलसी घिमिरे भनेको कस्तो खालको डाइरेक्टर हुन् त्यो चाहिँ मैले भनिराख्नु पर्दैन। बबाल हो, धमाका हो, फिल्मको वर्ड अफ माउथ यति बबाल आएको छ, यति बबाल आएको छ, कुन दिनबाट यसले यस्तो डेन्जर पिकअप लिन्छ थाहा हुँदैन कि। तर अहिलेसम्म चाहिँ फिल्मले ठिकठाकै कलेक्सन गर्न सफल भएको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 38 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। जुन किसिमको धमाका हुनुपर्ने हो नि, अझै त्यो त भएको छैन है। फिल्म जुन किसिमको छ नि त्यो त अझै भएको छैन, तर हुन्छ कहिलेबाट हुन्छ थाहा छैन, किन भन्दा फिल्मभित्र कलाकारहरू पनि त्यस्तै धासु धासु छन् है। बबाल छ, धमाका छ। अब आज कस्तो छ त यसको भिडियो हेरौँ त तपाईँहरू मिलेर सँगै।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ।
Okay sir,
पहाड काठमाडौँमा हेर्नु सबैभन्दा पहिला।
okay sir, हुलुलु।
हुलुलुलु हुलुलु हुलुलुलु हुलुलु कोही न कोही आएगा मेरी तो नजर में। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, पुरै पटाका हुन्छ, राँको हुन्छ, डेन्जर हो यो त, डेन्जर हो।
ओके सर, तपाईँले जे भन्नु छैन तर फिल्म खतरा हो कि।
होइन फिल्म खतरा हो, तर तपाईँले हेर्नु होइन, मैले नि हेरेँ होइन। कुरो चाहिँ यस्तो भयो कि अब नयाँ वर्षको बेलामा परेर हेर्न पाइएन क्यार नि हो, बुझ्नुभयो नि।
ठिक छ, राम्रो चलोस्।
यताउता अब पारिवारिक घुमघाम दुनियाँले गर्दाखेरि फिल्म हेर्न जानै पाइएन के।
होइन, फिल्मले राम्रो गरोस्, त्यही हो हाम्रो शुभकामना।
फिल्मले राम्रो गरोस्, हामीले हेर्न नपाए पनि फिल्मले राम्रो गरोस्, फिल्म बबाल छ अरे भनेर प्रतिक्रिया आएको छ है, होइन र? त्यहाँभन्दा हामीलाई के चाहियो र?
धाँसु छ अरे फिल्म त,
होइन फिल्म त धासु हो रे।
तर सेतो किन भयो?
अब मैले बुझ्न नसकेको कुरो यही हो कि सर, यो तपाईँले मलाई भनिदिनुहोस् न किन यस्तो भइरहेको छ, बुझ्नुभयो नि। 1 गतेको दिनमा त्यस्तो बबाल गरेको थियो, 2 गतेदेखि फेरि सेतो किन भयो?
वाइ?
यस्तै हो। अब धमाका कहिले हुन्छ भन्दा शनिबार हो कि, बुझ्नुभयो नि। शनिबार आइतबार होइन, लगातार अब आएको हुन्छ।
सही हो, सही है। तपाईँलाई विश्वास छ?
अब डेन्जर। ल मलाई विश्वास छैन, मैले त ठोकाइदिन्छु यार,
ठोकुवा ड्यामका ड्याम।
ड्यामका ड्याम ठोकुवा, बुझ्नुभयो नि।
ठिक छ, ठिक छ, ठिक छ।
ल हेर्नुहोस् पोखरा टेट मलमा सेतै छ है।
सही हो, सही हो, सही हो,
अब आजको दिनमा पनि एकदमै धमाका हुन्छ भनेर उल्का गफ लगाउने अवस्था छैन, तर 8-10 लाखको कलेक्सन चाहिँ गर्छ। अब धमाका कहिलेबाट हुन्छ मैले भनिसकेँ, शनिबारबाट फेरि धमाका हुन्छ भन्न चाहन्छु म।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ। यदि तपाईँहरू विराट भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग विराट भट्ट भनेर लेख्नुहोस् है। त्यसै गरी तुलसी घिमिरेको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पहाड भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.